नमस्कार, कार्यक्रम बडिगाड गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडिगाड गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाईँ रेडियो सारथि 107.4 मेगाहर्जसँगै विभिन्न मोबाइल एप्लिकेसनसँगै radiosarathi.com.np बाट एकैसाथ प्रसारण हुने कार्यक्रम बडिगाड गतिविधि सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 36 बजे पछाडि रेडियो सारथीबाट पुनः सुन्न सक्नुहुन्छ। श्रोता, बडिगाड गतिविधिको आजको अङ्कमा पनि उपस्थित भइसकेका छौँ। प्रविधि कक्षका साथी अनिस पाठकसँगै म कार्यक्रम प्रस्तोता तिलक मगर। कार्यक्रम बडिगाड गतिविधिको आजको यस अङ्कमा हामी पशुपन्छी विकास शाखाका प्रमुख तथा पशु सेवा प्राविधिक बसन्त गौतमसँग पछिल्लो समय बडिगाड गाउँपालिकामा तीव्र गतिमा फैलिएको लम्पी स्किन रोगको बारेमा चर्चा गर्नेछौँ। यो रोगबाट पशु चौपायालाई कसरी जोगाउन सकिन्छ, यो रोगबाट पशु चौपायालाई जोगाउन बडिगाड गाउँपालिकाले के कस्ता कार्यक्रम गरिरहेको छ लगायतका विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस् श्रोताहरू, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। आजको कार्यक्रम बडिगाड गतिविधिमा हामीसँग पशुपन्छी विकास शाखाका प्रमुख तथा पशु सेवा प्राविधिक बसन्त गौतमजी हुनुहुन्छ। उहाँसँग हामी विभिन्न विषयमा कुराकानी गर्नेछौँ। बसन्त सर, सबैभन्दा पहिले यहाँलाई रेडियो सारथीमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद सर।
अहिले देशका विभिन्न ठाउँहरूमा लम्पी स्किन नामक रोग फैलिरहेको भन्ने खबरहरू दिनदिनै आइरहेको छ। बडिगाडका केही ओडाहरूमा पनि त्यहाँका पशु चौपायामा मिल्दोजुल्दो लक्षण देखिएको थियो। यो कस्तो खालको रोग हो? अहिले बडिगाडमा चाहिँ अवस्था कस्तो छ?
लम्पी स्किन रोग प्राय गरेर गाई गोरुमा देखिने अनि चाहिँ गाई भैँसी र गोरुहरूमा देखिने तपाईँको सरुवा भाइरसबाट लाग्ने रोग हो। बडीघाटमा सर्वप्रथम बडीघाट 2 मा लम्पी स्किन रोगसँग मिल्दोजुल्दो लक्षण देखिएको गोरुमा हामीले चाहिँ उसको रोग परीक्षणको लागि रगत अनि स्किन स्क्रेपिङ गरेर केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशाला काठमाडौँ टेकु पठाएका थियौँ र त्यहाँबाट बढी लम्पी स्किन रोग पोजिटिभ देखिएर आयो र बडीघाटमा त्यसपछि बिस्तारै यो रोग चाहिँ अन्य वडाहरूमा पनि फैलिँदो क्रममा छ।
यो कस्तो खालको रोग हो खासमा?
यो मुख्य गरेर एक प्रकारको भाइरसको पक्ष समूहको भाइरसको कारणले गाई भैँसीहरूमा लाग्ने रोग हो। तर यसले चाहिँ भैँसीहरूमा भन्दा पनि गाईहरूमा बढी असर गरेको देखिन्छ। यो बाहिरी देशहरूमा पहिलेदेखि नै भए पनि अहिले नेपालमा चाहिँ 2077 देखि सुरुवात भएको र हाम्रो बडिगाड गाउँपालिकामा चाहिँ यही वर्षको वैशाखदेखि नै चाहिँ यो रोग पुष्टि भएको छ। र यो चाहिँ मुख्य गरेर लामखुट्टे, झिङ्गा, किर्ना आदिको टोकाइबाट अनि सङ्क्रमित गाई भैँसीको ओसार बसारबाट र अनि एउटै चाहिँ दाना पानी खाने भाँडो अनि चाहिँ आरा तिनीहरूबाट चाहिँ एकदम तीव्र रूपमा फैलिरहेको छ।
यो रोग पशु चौपायामा लागिसके पछाडि पशु चौपायाले कस्तो लक्षण देखाउँछन् अथवा उनीहरूको शरीरमा कस्तो खालको चाहिँ केही लक्षणहरू देखिन्छ?
यो रोग लागिसकेपछि मुख्यतया प्रमुख लक्षण भनेको यो रोग लागिसकेका पशुहरूमा शरीरका विभिन्न भागहरू, विशेष गरी घाँटी, पछाडिको खुट्टाहरू, पेट, थुन वरिपरि लगायत शरीरभरि नै सानादेखि ठुलासम्म गिर्खाहरू अत्याधिक मात्रामा गिर्खाहरू हुन्छ। अनि तापक्रम 104 डिग्री फरेनहाइट वा माथिसम्म हुन्छ अथवा ज्वरो आउँछ। अनि मुख्य गरेर कचेरा निकाल्ने, सिगान बग्ने तथा फिस धेरै निकाल्ने, साथै दुध उत्पादन चाहिँ अत्याधिक घट्ने हुन्छ। अनि अरू चाहिँ घाँस नखाने, झोक्रिने त अरू रोगहरूमा देखिने लक्षणहरू त यसमा देखिने भयो। सामान्य लक्षणहरू रोगी पशुमा देखिने घाँस नखाने, झोक्रिने, हिँडडुल गर्न गाह्रो पर्ने यी लक्षणहरूको साथसाथै मुख्य गरेर गिर्खाहरू नै हुन्छ सरमा।
यो रोग लागिसके पछाडि पशु चौपायाको चाहिँ मृत्यु हुन्छ अथवा त्यसलाई बचाउन सकिन्छ अथवा के गर्न सकिन्छ?
यस रोगबाट मृत्युदर भनेको अत्याधिक कम छ, तर सर्ने भनेर सबै पशुहरूमा नि सर्दैन। कोही चाहिँ शरीरमा चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढी भएका केही पशुहरूमा सर्दैन। मृत्युदर त अत्याधिक कम छ।
मृत्युदर अत्याधिक कम छ भन्नुभयो, तर सर्ने रोग पनि भन्नुभयो यहाँले। यो चाहिँ खास के कस्ताबाट चाहिँ कुराबाट सर्छ? यो पशुहरू चाहिँ एक अर्कासँग भेट हुँदाखेरि सर्छ अथवा के कसरी सर्छ?
यो त मुख्य गरेर लामखुट्टे, झिङ्गा, किर्ना आदिको टोकाइ अनि तपाईँको पशुहरू सँगै चराउँदा अथवा गोरुहरू अब हल जोडेको गोरुमा एउटामा देखियो भने अर्को सँगै हिँडाउँदा अनि चाहिँ गाई भैँसीको ओसार पसार, हाम्रो चाहिँ लम्पी स्किन रोग चाहिँ फैलिएको क्षेत्रबाट गाई भैँसीहरू अर्को क्षेत्रमा लम्पी स्किन रोग नभएको क्षेत्रमा चाहिँ ओसार पसार गर्दा अथवा चाहिँ तिनीहरूको दाना पानी खाने भाँडाहरू एउटै तथा लसपसबाट हावाको माध्यमबाट सङ्क्रमित गाई भैँसी र स्वस्थ गाई भैँसीलाई तपाईँको चाहिँ एकै किसिमका भाँडाकुँडा, आहारा अनि चाहिँ जुठो खाइयो, चरन क्षेत्र एउटै भयो, यसरी चाहिँ सर्छ सर।
यो रोगको बारेमा यहाँले जानकारी बनाउनु भयो। अब गाउँघरमा अब पशु चौपाया र मानिस अब नजिक नजिक बस्ने पनि हुन्छ, यसले मानिसमा चाहिँ कुनै प्रत्यक्ष असरहरू चाहिँ गर्छ कि गर्दैन अथवा के प्रभाव पार्छ?
यो रोग अहिलेसम्म मानिसमा सरेको चाहिँ रेकर्ड छैन, यो मानिसमा सर्दैन रोग होइन। तर मुख्य गरेर गाई गोरुलाई प्रभावित पार्ने भयो र तिनीहरूमा नै प्रायः सर्ने भयो, मानिसमा सरेको रेकर्ड चाहिँ छैन अहिलेसम्म।
अघि तपाईँले भन्नुभयो बडीगाडमा चाहिँ जे होस् तीव्र गतिमा चाहिँ फैलिने क्रम बाँकी छ भन्नुभयो। कुन कुन वडाहरू जोखिमको क्षेत्रमा छन्? अहिलेसम्म चाहिँ बडीगाडका चाहिँ कति पशु चौपायामा चाहिँ यो रोग फैलिएको छ? यहाँहरूसँग केही डाटा छ, केही आकलन गर्नु भएको छ, केही सङ्कलन गर्नु भएको छ?
तीव्र क्रममा फैलिँदो अवस्थामा भन्दा यो मुख्य गरेर हाम्रो चाहिँ मध्य पहाडी लोकमार्गको आसपासका क्षेत्रहरूमा अत्याधिक मात्रामा फैलिएको छ। जबकि हाम्रो बडीघाट चाहिँ 9, बडीघाट 8, 10, 4मा भन्दा चाहिँ तल्लो बेलको 2, 5, 6, 7 र 9मा देखिएको छ र 3मा पनि यो रोग फैलिएको छ। अनि मुख्य गरेर अब तपाईँ गोरु गाई गोरुहरू तलमाथि जोत्न बेसी ल्याउने, त्यहाँबाट लेखा लाने, त्यो कारणले गर्दा पनि यो रोग चाहिँ सर्न झन् छिटो सरेको देखिएको छ।
झन् छिटो फैलिरहेको कुरा यहाँले जानकारी बनाउनु भयो। कति चाहिँ गाई भैँसुमा अथवा पशु चौपायामा चाहिँ यो रोग फैलिएको छ? केही डाटाहरू यहाँसँग छ, केही सङ्कलन गर्नु भएको छ?
हामीसँग हाम्रो सम्पर्कमा अब चाहिँ कृषकहरूले फोन गरेर अथवा कार्यालयमै भेटेर लम्पी स्किन रोगसित मिल्दाजुल्दा लक्षण छ, मेरो गोरु गाई बिरामी भयो भनेर चाहिँ हामीसित शाखामा अनि चाहिँ वडामा प्राविधिकहरूसित गरेर 70-80 जना कृषकहरू चाहिँ हाम्रोमा लम्पी स्किन रोग यो लक्षण आयो भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। लगभग लगभग अहिले 70-80 जति चाहिँ गाई गोरुमा चाहिँ यो फैलिसकेको छ। तर चाहिँ एकिन तथ्याङ्क चाहिँ यो होइन, अब चाहिँ गाउँमा चाहिँ तपाईँको धेरै मात्रामा फैलिएर हाम्रो सम्पर्कमा कम चाहिँ व्यक्तिहरू आएको पनि हुन सक्नुहुन्छ।
पक्कै पनि यहाँले भन्नुभयो धेरै मात्रामा फैलिएर यहाँहरूको सम्पर्कमा थोरै मात्रा आएको हुँदा त्यसले गर्दा चाहिँ यसको फैलिने दर चाहिँ एकदम बढ्दो क्रममा छ भन्नुभयो। अब यसलाई रोकथाम गर्नको लागि पालिकाको तर्फबाट अथवा यहाँ आफै चाहिँ पशु सेवा प्राविधिक हुनुहुन्छ, यसको रोकथामको लागि पालिकाले यहाँको चाहिँ समूहले केही कामहरू गरेको छ, केही कार्यहरू गरेको छ, के गरेको छ?
हजुर सर, अवश्य पनि गरिरहेको छ। हालसम्म चाहिँ रोग देखिएको पशुहरूलाई हाम्रो चाहिँ पशु सेवा शाखा र हाम्रो प्राविधिकहरू वडा नम्बर 3 र वडा नम्बर 7 मा हाम्रो प्राविधिक पशुपक्षी सम्बन्धी भेटनेरीको कर्मचारी हुनुहुन्छ। त्यहाँ मार्फत चाहिँ रोकथामका लागि यसको एकदम चाहिँ प्रभावकारी उपचार भनेर रोग निको गराउने प्रभावी ठोस उपचार नभए तापनि सेकेन्डरी हाम्रो चाहिँ लक्षणका अनुसार लक्षणको आधारमा उपचारका लागि चाहिँ औषधि निःशुल्क वितरण भइरहेको छ। र भर्खरै मात्र तपाईँलाई जानकारी गराउन चाहेँ, अब भर्खरलाई चाहिँ हामीले गाउँपालिकाबाट खोप मगाएर अहिले भर्खर खोप बाहिरिएको छ। खोप चाहिँ हामीले चाहिँ गाउँपालिकाले किनेर हाम्रा चाहिँ भेटनरी कर्मचारी हामीलाई म लगायत हाम्रा साथीहरू खटिएर चाहिँ सम्पूर्ण चाहिँ रोग नलागेका अथवा नसरेका पशुहरूमा चाहिँ भ्याक्सिन लगाउने र सरिसकेका पशुहरूमा चाहिँ घर दैलो रूपमा चाहिँ उपचार गर्ने गरी कार्यक्रम तय भएको छ।
यहाँले खोप लगाउने कार्यक्रम अब सुरु हुँदैछ भन्नुभयो, कहिलेबाट चाहिँ यहाँहरूले त्यो कार्यक्रम सुरु गर्नुहुन्छ?
हामीले खोप चाहिँ अर्डर गरिसकेका छौँ। सायद खोप भोलिसम्म पालिका आइपुग्न सक्छ। भोलिसम्म पालिका आयो भने हामी पर्सिबाट नै फिल्डमा खट्छौँ। तर अब चाहिँ सबै वडामा पुग्दै गर्दा चाहिँ पर्सि अब एकदम प्रभावित भएको वडा व्यावसायिक चाहिँ पशुपालक कृषकहरू घरमा सुरुमा जाँदाखेरि तपाईँको चाहिँ बिस्तारै हामी सबै वडाहरूमा पुग्नेछौँ।
पक्कै पनि यहाँले चाहिँ खोप मगाइसकेको र आइसके पछाडि चाहिँ खोप लगाउन गाउँघर जाने कुरा पनि यहाँले चाहिँ अवगत गराउनुभयो।
अहिले खोप पाउन पनि एकदमै कठिन भएको कारणले पनि हामीलाई अलिकति खोप आउन ढिला भएको हो। खोप पाउनलाई पनि सब खोप 81 आइसकेपछि प्राय पालिकाहरू सबै पालिकाहरू प्राइभेट प्राइभेटहरू लगायतले चाहिँ खोप चाहिँ अर्डर गरेको हुनाले खोप पाउन अलिक कठिन भएको। खोप आइसक्यो भने चाहिँ हामी चाहिँ तुरन्त फिल्डमा गएर चाहिँ खोप लगाउने काम गर्छौँ।
पक्कै पनि यहाँले चाहिँ खोप लगाउन चाहिँ ढिलाइ भएको कारण पनि स्पष्ट पार्नुभयो। अब गाउँघरमा कुनै पशु चौपाईलाई कुनै समस्या देखियो भने चाहिँ उनीहरूले पालिकासँग कसरी सम्पर्क गर्न सक्छन्? अब मानौ अहिले नै लम्की स्किनको चाहिँ केही लक्षणहरू देखियो भने चाहिँ उनीहरूले कसरी थाहा पाउने अथवा पालिकासँग चाहिँ कसरी सम्पर्क गर्न सक्छन्?
बडिगाड गाउँपालिकाभित्रका कृषक दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले लम्पी स्किन रोग लगायत अन्य कुनै पनि शङ्कास्पद अथवा चाहिँ पुष्टि भएका रोगहरू लगायत चाहिँ कुनै पनि सङ्क्रामक रोगहरू लागेको खण्डमा चाहिँ हाम्रो चाहिँ पशु सेवा शाखा बडिगाड गाउँपालिकाको पशुपक्षी विकास शाखामा प्रत्यक्ष भेटेर अथवा शाखामा कार्यरत हामी कर्मचारीहरू र वडा नम्बर 3 र 5, 3 र 7 नम्बरमा कार्यरत कर्मचारी साथीहरू लगायत चाहिँ कृषकहरू डाइरेक्ट हाम्रो पहुँचमा आउन नसकेमा सम्बन्धित वडा कार्यालय मार्फत पनि हामीलाई जानकारी गराउन सक्नुहुनेछ।
यो केही समय अगाडि चाहिँ यो कुकुरको टोकाइबाट चाहिँ भैँसीको मृत्यु भएको बडिगाड 2मा भन्ने खबर पनि आएको थियो। यो रेबिजको लागेको कारणले गर्दा हो अथवा अरू केही कारणले गर्दा हो, यसको बारेमा जानकारी दिनुहोस् न।
केही समय भन्दा नि केही दिन अगाडि, 1-2 दिन अगाडि नै हो, त्यो चाहिँ कुकुरको टोकाइबाट भैँसी मरेको भन्ने खबर आइसकेपछि हामीले रेबिज रोग हो या होइन, रेबिज रोगसँग मिल्दाजुल्दा लक्षण त देखिएको थियो, तर चाहिँ रेबिज रोग हो या होइन निश्चित यकिन गर्नको लागि त्यसको गिदीको ब्रेनको भाग चाहिँ परीक्षण गर्नुपर्ने हुन्छ र हामीले तत्काल हामीलाई खबर अस्ति साँझ मात्र खबर आएको थियो र हामीले चाहिँ हिजो बिहान नै त्यसको चाहिँ स्याम्पल ब्रेनको भागहरू कलेक्सन गरेर हाम्रो प्राविधिक साथी पशु स्वास्थ्य प्राविधिक सरले चाहिँ पशुपक्षी रोग अन्वेषण प्रयोगशाला पोखरामा चाहिँ त्यसको चाहिँ परीक्षणको लागि लगाउनु भएको छ र चाहिँ त्यसमा रेबिज रोग हो या होइन परीक्षणको नतिजा सायद भोलिसम्म आइपुग्छ र थाहा होला। र चाहिँ यससँगै तपाईँलाई जानकारी पनि गराउन चाहेँ, शङ्कास्पद व्यक्तिहरूलाई चाहिँ हाम्रो बडिगाड गाउँपालिकाको स्वास्थ्य शाखाको समन्वयमा रेबिज विरुद्धको भ्याक्सिन मानिसहरूमा लगाउने कार्य चाहिँ भइसकेको भन्ने जानकारी पाएको छु मैले। र चाहिँ रेबिज रोग हो होइन यकिन चाहिँ पोखरा प्रयोगशालाबाट नतिजा आएपछि भन्न सकिन्छ सर।
पक्कै पनि शङ्कास्पदहरूलाई यहाँले चाहिँ भ्याक्सिन पनि लगाइसकेको र परीक्षण गर्नको लागि चाहिँ पठाइसकेको र रिपोर्ट नआइसकेको कुरा यहाँले जानकारी बनाउनु भयो। यो रोग चाहिँ कुकुरबाट सर्ने रेबिज रोग चाहिँ यो बडीघाटमा चाहिँ कतिको जोखिम छ, बडीघाटका कति कुकुरहरूमा चाहिँ रेबिज छन्, यहाँहरूसँग के के केही डाटा छ, केही अध्ययन गर्नुभएको छ?
बडीघाटभित्र प्रायः त हाम्रो घरमा पालेका घरपालुवा कुकुरहरूमा धेरै भ्याक्सिन लगाए पनि बडीघाटमा चाहिँ सडकहरूमा भेटिने बेवारिसी कुकुरहरूमा चाहिँ भ्याक्सिन चाहिँ नलगाएको हुनसक्छ र तिनीहरू चाहिँ जङ्गली जनावरको सम्पर्कमा पनि आउने हुनाले चाहिँ तपाईँको रेबिज रोग चाहिँ सार्न सक्ने मुख्य माध्यम चाहिँ हाम्रोमा कुकुर नै हो। तर रेबिज रोगको कारणले बडीघाटमा अब म कार्यरत भइसकेपछि पनि त्यहाँ चाहिँ बडीघाटमा रेबिज रोगकै कारणले चाहिँ पशु मरेको भनेर पुष्टि चाहिँ भएको थिएन। अहिले चाहिँ शङ्कास्पद चाहिँ भैँसी मरेको हुनाले त्यसको परीक्षणलाई पठाइदिएको कुरा तपाईँलाई जानकारी गराइसकेँ। त्यसपछि रेबिजको कारणले पशुपक्षी मरेको भन्ने चाहिँ पशुहरू मरेको भन्ने चाहिँ अब त्यो अझैसम्म तथ्याङ्कमा छैन र अब चाहिँ यो परीक्षणपछि चाहिँ त्यो भैँसी चाहिँ रेबिजको कारणले मरेको हो या होइन चाहिँ यकिन हुन्छ। र चाहिँ हाम्रो चाहिँ घरपालुवा पशुहरूमा पशु सेवा शाखा मार्फत चाहिँ रेबिज विरुद्धको भ्याक्सिन चाहिँ लगाइरहेका छौँ। मुख्यतया हामीले असोजमा रेबिज विरुद्धको दिवसको चाहिँ रेबिज सप्ताहको रूपमा चाहिँ त्यो वडा वडामा पुगेर पनि केही वडाहरूमा लगाइयो र बाँकी वडाहरूमा हाम्रो चाहिँ पशु स्वास्थ्य शिविर सञ्चालन गर्दा अथवा चाहिँ कुनै कार्यक्रम पशुको भेटनेरी सम्बन्धी कार्यक्रमहरू त्यहाँ वडामा पुग्दा चाहिँ हामीले सँगसँगै खोपसँगै जस्तै पिपिआर भ्याक्सिन लगाउँदा पनि पिपिआर भ्याक्सिनको साथसाथै हामीले रेबिजको खोप पनि लगाएका थियौँ। घरपालुवा कुकुरहरूमा प्रायः लगाउनु भएको छ, तर चाहिँ भुसिया कुकुरहरूमा चाहिँ यसको डर हामी चाहिँ मान्नुपर्ने हुन्छ।
यो भुसिया कुकुरलाई चाहिँ रेबिज विरुद्धको चाहिँ खोप लगाउने केही चाहिँ कार्यक्रमहरू तय गर्नु भएको छ, केही सोच्नु भएको छ?
अब यसै गरी अब रेबिससित शङ्कास्पद मिल्दाजुल्दा लक्षण देखिने र प्रकोपको रूपमा आउँदै गए चाहिँ अवश्य पनि हामीले लगाउनु पर्ने हुन्छ। र अहिलेसम्म त भुसिया कुकुरहरूलाई कसैले चाहिँ छोपिदिनु भयो, छोप्न सक्ने अथवा छोपेर कन्ट्रोलमा ल्याएर बसमा ल्याएर लगाउन सक्ने चाहिँ हामीले लगाएको हो। तर चाहिँ बसमा ल्याउन नसक्ने अब व्यवहारिकले चाहिँ अहिलेसम्म त्यसरी लगाइएको छैन, अब लगाउनु पर्ने देखिन्छ।
यो केही समय अगाडि यो रेबिजले नै यो रेबिज लागेको कुकुरले टोकेर छिमेकी पालिकाहरूमा मानिसहरूको मृत्यु नै भएको खबर पनि केही समय अगाडिको हो। यो रेबिज रोग चाहिँ लागेको कुकुरको चाहिँ कसरी पहिचान गर्न सकिन्छ अथवा यसबाट बच्ने उपाय चाहिँ के के हुन सक्छ?
मुख्यतया कुकुरहरूको टोकाइबाट बच्नु नै मुख्य उपाय हो। अनि चाहिँ रेबिज रोग राखेको मुख्य कुकुरको लक्षण त तपाईँको रियाल काट्ने, एकान्तमा बस्ने, आक्रामक हुने, प्रायः चाहिँ त्यो काठ वस्तुहरू नखाने चिजहरू पनि चपाएर बस्ने, अँध्यारो रुचाउने लगायत चाहिँ एकदम चाहिँ पुच्छर लुकाएर हिँड्ने, रियाल काटिराख्ने र एक्कासी चाहिँ सही बसमा हुने, एक्कासी आक्रामक हुने मुख्य चाहिँ कुकुरमा देखिने लक्षण यही नै हो। अनि चाहिँ त्यस्तो कुकुरहरू देखियो भने चाहिँ यदि रेबिज लागेको कुकुरले चाहिँ टोक्यो अथवा रेबिज लाग्यो भने त्यो कुकुर पनि 10-12 रेबिजको लक्षण देखिएको कुकुर पनि 10-12 दिनभित्र चाहिँ मरिसक्छ।
पक्कै पनि यहाँले यो जानकारी बनाउनु भयो। अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। अब जाँदा जाँदै मैले सोध्न छुट्याएको यहाँलाई चाहिँ पशु सेवा प्राविधिकको हैसियतले चाहिँ केही भन्न मन लागेको कुराहरू आम श्रोताहरूलाई, आम बडीघाटवासीलाई केही भन्न छ भने अन्तिममा राखिदिनु होला।
अन्त्यमा आज चाहिँ यो कार्यक्रम मार्फत बडीघाटवासी जनताहरूलाई, बडीघाटवासी कृषकहरूलाई लम्पी स्किन रोग र रेबिजबारे चाहिँ केही कुराहरू भन्ने अवसर दिनुभएकोमा हजुरहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र लम्पी स्किन रोगको लागि हामी चाहिँ पशुपक्षी विकास शाखा र बडीघाट गाउँपालिका लम्पी स्किन रोग चाहिँ उपचार र रोकथामको लागि एकदम तत्पर अवस्थामा रहेको छ। र यसै सम्बन्धीमा अब चाहिँ बाग्लुङ जिल्लाभरि नै प्राय पालिकामा लम्पी स्किन देखिएको कारणले गर्दा, लम्पी स्किन देखिएको कारणले हामी चाहिँ अहिले भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र बागलुङले 10वटै पालिकाका पशुपक्षी विकास शाखा प्रमुखहरूलाई बैठकमा बोलाउनु भएको हुनाले अहिले म पनि बागलुङमा छु। अनि चाहिँ भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रबाट हुने कार्यक्रमहरू लम्पी स्किन रोगको बारेमा रोकथाममा केही कार्यक्रम रहेछन् भने पनि अब आज नै थाहा होला। र चाहिँ बडीघाट गाउँपालिकाले आफ्नो तरिकाले बडीघाट गाउँपालिकाभित्रका गाई भैँसीलाई चाहिँ लम्पी स्किन रोगबाट बचाउनका लागि भ्याक्सिन चाहिँ खरिद गरिरहेको र केही समयमै भ्याक्सिन पालिकामा उपलब्ध हुने र पालिकाका कर्मचारीहरूले चाहिँ भेटनेरीका कर्मचारीहरूले चाहिँ गाई भैँसीमा रेबिज रोग के अरे गाई भैँसीहरूमा लम्पी स्किन रोग विरुद्ध भ्याक्सिन लगाउने कुरा पनि जानकारी गराउन चाहन्छु। र तपाईँहरूलाई कुनै पनि समस्या परेमा अथवा पशुपक्षीमा लम्पी स्किन रोगसँग सम्बन्धित मिल्दाजुल्दा लक्षणहरू देखिएमा अथवा रेबिज रोग सम्बन्धी मिल्दाजुल्दा लक्षणहरू देखिएमा अथवा कुनै पनि रोग सम्बन्धी तपाईँहरूलाई चाहिँ पशुपक्षी सम्बन्धी रोग सम्बन्धी कुनै चाहिँ बुझ्न अथवा उपचार, सल्लाह सुझाव, परामर्श लगायत विविध विषयमा चाहिँ जानकारी लिनका लागि तपाईँहरूले बडीघाट गाउँपालिकाको पशुपक्षी विकास शाखा को म चाहिँ अहिले शाखा प्रमुखको रूपमा छु। मलाई प्रत्यक्ष भेटेर अथवा चाहिँ फोन मार्फत तथा चाहिँ ओडामा चाहिँ बडीघाट 3 रहेको चाहिँ ओडामा रहेका कर्मचारी साथी र वडा नम्बर 7 रहेका कर्मचारीहरूले भेटेर अथवा फोन मार्फत पनि जानकारी गराउन सक्नुहुनेछ।
हुन्छ बसन्त सर, यो समय र संवादको लागि यहाँलाई धेरैभन्दा धेरै धन्यवाद।
हुन्छ सर, धन्यवाद।
श्रोता, तपाईँले भर्खरै मात्र सुन्नुभयो बडिगाड गाउँपालिकामा पछिल्लो समयमा तीव्र गतिमा फैलिएको लम्पी स्किन रोग र रेबिज रोगबाट बच्ने उपायको बारेमा गरिएको कुराकानी। कुराकानीमा हुनुहुन्थ्यो पशु पन्छी विकास शाखाका प्रमुख तथा पशु सेवा प्राविधिक बसन्त गौतम। उहाँसँगको यो कुराकानी र छलफलसँगै हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 36 बजे पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ। श्रोता, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला, जसको लागि रेडियो सारथीको इमेल ठेगाना radiosarathi@gmail.com मा मेल, हाम्रो सामाजिक सञ्जाल फेसबुकमा रेडियो सारथीको पेज लाइक गरी सारथीसँग नजिक पनि हुन सक्नुहुन्छ। साथै रेडियो सारथी 107.4 मेगाहर्ज बडिगाड 2 सारथी डाँडा बागलुङमा पनि पत्रचार गर्न सक्नुहुन्छ। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नु भएकोमा तपाईँ सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद। आजको कार्यक्रम बडिगाड गतिविधिको यो अङ्कबाट कार्यक्रम उत्पादनमा साथ दिने बडिगाड गाउँपालिका परिवार, रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेल सँगै प्राविधिक कक्षका साथी अनिस पाठकसँगै म कार्यक्रम प्रस्तुता तिलक मगर पनि बिदा हुन्छु। नमस्ते।